नमस्कार दर्शकवृन्द, फागुन 21 गतेलाई तोकिएको निर्वाचन नजिकै छ। विगतका भन्दा यो निर्वाचन, यो चुनाव अलि फरक दृष्टिकोणले पनि हेरिएको छ। जेनजी विद्रोहपछि निम्तिएको यो चुनाव सुरक्षाका दृष्टिकोणले कतिको जोखिमपूर्ण र कस्तो चुनौती रहेको छ र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सरकारले, तत्कालीन सरकारले के कस्ता सुरक्षा चुनौतीका विषयमा ध्यान दिनुपर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग प्रिज्मा टकमा हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी, पूर्व कर्णाली प्रदेश प्रहरी प्रमुख तथा पूर्व उपत्यका ट्राफिक प्रहरी प्रमुख तथा केन्द्रीय प्रवक्ता भीम ढकाल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
फागुन 21 गतेको चुनाव नजिकिएको छ, सङ्घारमा आइसकेको अवस्था छ, तर विगतका वर्षहरूमा हुने चुनावभन्दा यो चुनावलाई चाहिँ अलि फरक दृष्टिकोणले पनि हेरिएको छ। सुरक्षा चुनौती रहेको छ, जोखिमपूर्ण रहेको छ भनेर भनिरहँदा यहाँको दृष्टिकोणले हेर्दाखेरि सुरक्षा चुनौती चाहिँ के के पाउनु भएको छ?
धन्यवाद। यहाँले यो अहिलेको चुनावको मोटामोटी पृष्ठभूमि भनिसक्नु भएको छ र त्यसमा चाहिँ सुरक्षा चुनौतीको विषय जुन जोडिएको छ, वास्तवमा सुरक्षा चुनौती भन्ने कुरा यो चाहिँ रेडिमेड हुँदैन होइन। यो एकताका एक खालको सुरक्षा चुनौती हुन्छ, अनि समय परिस्थिति होइन, तत्कालीन घटनाक्रम अनि अन्य चाहिँ कुराहरूमा आएको चाहिँ परिवर्तनले गर्दाखेरि सुरक्षा गर्दाखेरि चुनौतीहरू चाहिँ फरक हुन्छ। अब यही पृष्ठभूमिमा भन्दाखेरि जुन चाहिँ जेनजी आन्दोलन भयो भदौ 23-24 को जो भयो र पछि भदौ 27मा चाहिँ यो चुनावको घोषणा भयो होइन। अनि त्यस पछाडिको स्थितिहरूमा चाहिँ जति पनि चाहिँ चुनाव घोषणा भइसके पछाडि चुनाव केन्द्रित हुने अवस्थामा चाहिँ विभिन्न खालका चाहिँ सुरक्षाका चुनौतीहरू हामीले चाहिँ अनुभूति गरिराखेका छौँ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि त्यो कुरो सबैले चाहिँ देख्न सकिन्छ। र अब एउटा पहिलो कुरो चाहिँ मैले के भन्ने गरेको छु भने यो विगतका चुनावहरूभन्दा यो चुनाव चाहिँ अलिक बढी नै चुनौती र जोखिमपूर्ण छ होइन। हुनका लागि अहिलेसम्म अन्डर कन्ट्रोलको स्थिति छ, फाटोफुटो घटनाहरू त भइराखेको छ, तर पनि यसको चाहिँ जुन सबै परिस्थिति हेर्दा अलिकति चुनौतीपूर्ण छ एउटा। अनि अब यो चुनौती चाहिँ के कस्तो भन्दाखेरिलाई पहिलो कुरो त जेनजी आन्दोलन जुन भयो त्यसबाट चाहिँ अब अहिले परिस्थिति के छ भन्दा विभिन्न दलहरू होइन, पुराना दल भनिएको छ, नयाँ दल भनिएको छ होइन, यो भाष्यले पनि अलिकति कन्फ्लिक्टको स्थिति एक। दोस्रो कुरो चाहिँ अब यो चुनावलाई हामी चाहिँ मान्दैनौँ भन्ने खालको पनि 5-6 घटकहरू त्यो देखिएको पनि एउटा चुनौतीको रूपमा लिनुपर्छ। र अर्को चाहिँ पार्टीको चाहिँ पार्टीभित्रका चाहिँ अन्तर्कलहहरू पनि छन् होइन। अनि त्यस्तै अहिले करेन्ट उसमै हेर्दा पनि देशका ठुल्ठुला पार्टीका या अन्य पार्टीहरूका ठुला नेताहरू चाहिँ भिडन्त भएका ठाउँहरू पनि होइन, त्यसलाई पनि हामीले अलिकति चुनौती मान्नुपर्ने हुन्छ। र यसको अतिरिक्त चाहिँ यो जुन अहिले जेनजी युवाहरू अहिले चुनावको माहौलमा चाहिँ अहिले चाहिँ के भने लागिरहेको अवस्थामा त्यो सम्पूर्ण युवा जमातलाई चाहिँ चुनाव केन्द्रित भएर होइन, त्यसमा चाहिँ शान्तिपूर्ण तवरले, सुरक्षित तवरले चुनावी ट्र्याकमा चाहिँ अगाडि बढाउने एउटा चुनौती त्यो पनि छ। र अन्य अन्य विषयहरू पनि छन्। यसमा के छ भने समग्रतामा हेर्दा अब अहिले आपराधिक चुनौतीको कुरा गर्दाखेरि चाहिँ हिजोका दिनमा चाहिँ जुन हतियारहरू लुटिएका छन्, कैदीबन्दीहरू चाहिँ बाहिर आएको छ होइन। अनि त्यस्तै चाहिँ कतिपय अवस्थामा चाहिँ जुन यो सम्पूर्ण सुरक्षा निकाय चाहिँ चुनावमा केन्द्रित भइरहँदाखेरि त्यो आपराधिक तत्त्वहरूले चाहिँ घटना घटाउन सक्ने चाहिँ अवस्था छ। हालाकि त्यसलाई पनि म्यानेज गर्ने व्यवस्थापन योजनामा होला, सुरक्षाका योजनाहरूमा होइन। अनि त्यस्तै चाहिँ मतदाताहरूलाई अर्थात् आम पब्लिकलाई तर्साउनको लागि चाहिँ होक्स बमहरू अनि त्यस्तै अन्य बम विस्फोटक पदार्थ पड्काउने होइन, अनि ती आतङ्कित बनाउने कुरा
त्यस्ता गतिविधि त सुरु पनि भइसकेको
सुरु पनि भएको छन्। र अर्को चाहिँ चुनौती हामीलाई सीमा अपराधका कुरा पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने जुन दक्षिणमा चाहिँ जुन सीमा क्षेत्र छ त्यो चाहिँ करिबन 5 किलोमिटरको चाहिँ फराकिलो एरियामा चाहिँ करिब 475 मतदान केन्द्रहरू त्यहाँ रहेका छन् अहिले होइन, चुनावको लागि चाहिँ। भनेपछि त्यो सीमा पारीबाट हुने आपराधिक क्रियाकलापहरू भए, अनि त्यस्तै चाहिँ त्यही चाहिँ पारीबाट आउने सवारी साधनहरूबाट हुन सक्ने चाहिँ घटनाहरू भए होइन, अनि त्यस्तै जुन चाहिँ तस्करीहरू बढ्ने अवस्था हुनसक्छ या घटना घटाएर भाग्ने अवस्था हुनसक्छ या चाहिँ बाहिरका मान्छे पहिल्यै आएर चाहिँ त्यहाँ बिथोल्ने स्थिति चाहिँ उत्तेजित बनाउने अवस्था हुनसक्छ। अब यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अहिले चाहिँ चुनौतीमा अर्को महत्त्वपूर्ण चुनौती चाहिँ के छ भने यो चाहिँ जुन डिजिटल चाहिँ अहिले वर्ल्ड भइराखेको अवस्था छ, जस्तो नेपालमा पनि यहाँलाई भन्नुपर्दा आम नागरिकहरू लगभग 85% नागरिकको हातमा स्मार्टफोन छ, 82% अहिले इन्टरनेटमा पहुँच राख्छ। अब यसले के चाहिँ स्थिति भने एउटा त राम्रोको लागि पनि उपयोग भएको छ यो सोसियल मिडिया भने, अर्को चाहिँ अहिले डिसइन्फर्मेसनका कुरा अहिले बढिराखेको छ, डिसइन्फर्मेसन होइन, अनि अर्को चाहिँ डिपफेकका कुराहरू आइराखेका छन्, हेट स्पिचका कुराहरू चाहिँ आइराखेका छन् भने अब यी सम्पूर्ण कुराले पनि आम नागरिकलाई चाहिँ सही कुरा चाहिँ बुझ्नबाट अलिकति अवरोध जस्तो कुराहरू होइन, त्यसले गर्दा चाहिँ उनीहरू गुमराहमा पर्ने त्यो स्थिति पनि अहिले भएको छ भने अर्को चाहिँ अहिले हाम्रो चाहिँ भूगोलकै कुरा गर्दा नेपालको अब हिमाल पहाड तराई छ होइन, हिमाली भेगमा पनि त्यो चुनावको दिन चाहिँ जुन अलिक चिसो नै हुन्छ होइन, त्यो बेलामा चाहिँ चुनावी व्यवस्थापनको काम चाहिँ अलिकति चुनौती छ भन्ने लाग्छ। अर्को पनि यहाँलाई चाहिँ मैले जोडिहाल्छु, जुन चाहिँ चुनावभन्दा 2 दिन अगाडि चाहिँ त्यो फागु पूर्णिमा परेको छ होइन।
राइट, हजुर।
अब जुन सेक्युरिटी निकायको लागि चाहिँ त्यो फागुमा पनि विशेष सुरक्षा दिनुपर्ने हुन्छ। अब त्यो विशेष अवस्था र यो चुनावको विशेष अवस्था दुइटैलाई चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि यो पनि एउटा
यहाँले यति धेरै चुनौती भन्नुभयो होइन, यो चुनौतीका बावजुद पनि अहिले के छ भने मेन पोइन्ट यहाँले भनिसक्नु भएको छ, जेनजी आन्दोलनबाट लुटिएका सुरक्षाकर्मीहरूबाट खोसिएका हात हतियारहरू अझै पनि बाहिरै छन् भनौँ न होइन।
हो।
सँगसँगै विभिन्न जेलबाट भागेका, देशभरिका जेलबाट भागेका कैदीबन्दीहरू पनि बाहिरै अवस्थामा रहेको अवस्थामा र यो बेलामा जुन जेनजी आन्दोलनमा घटना भए, प्रहरीहरूमाथि आक्रमण पनि भयो, यसले गर्दाखेरि प्रहरीहरूको मनोबल पनि गिरेको अवस्थामा यो चुनाव हुन गइरहेछ। यहाँले धेरै चुनौतीहरू भनिराख्नुभयो, यसको विश्लेषण हामी गर्दै जाउँला होइन। यो अवस्थामा निर्वाचन नजिकिएको छ होइन, जुन तरिकाले अहिले सरकारले गरिरहेको छ शान्ति सुरक्षामा, यो चाहिँ अहिलेसम्म भइरहेका गतिविधिहरू चाहिँ कतिको सन्तोषजनक अवस्थामा छ त?
अब यो जुन चाहिँ अब गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी होइन, यता सशस्त्र एनआइडी, अब यता आर्मीले पनि पेट्रोलिङहरू गर्ने यो किसिमको प्रयासहरू भइराखेको छन्। यहाँले भने जस्तो चाहिँ जुन चाहिँ त्यो बेलामा लुटिएका हतियारहरू होइन, अनि जुन भागेका फरार भएका चाहिँ कैदीबन्दीहरू, त्यो वास्तवमा ठुलो चुनौती छ अहिले होइन। अब अहिले चाहिँ नेपालभरि सबै ठाउँहरूमा चाहिँ के छ भने मतदान केन्द्रहरू छ। कुनै मतदान केन्द्रमा एउटा हतियार मात्रै देखायो भने सामान्य नागरिक चाहिँ आतङ्कित हुनुपर्ने अवस्था हुन्छ। अहिले भागेका कैदीबन्दीले घटाएका घटना नै हेर्ने हो भने पनि त्यो भाग्ने बित्तिकै 5-7 दिनमा चाहिँ एक ठाउँमा रेप केस भएको छ, हत्याको घटना भएको छ, अस्ति मात्रै 1-2 हप्ता अगाडि भक्तपुरमा चाहिँ लुटपाटको घटना भएको छ, अस्ति सिन्धुलीमा एउटा ब्याङ्क लुटिएको छ। तिनै फरार भएकै मान्छेहरूले चाहिँ त्यो घटनाहरू घटाइरहेको छ। अब भने भोलिको दिनमा चुनावमा चाहिँ सबै केन्द्रित भएको बेला त्यो घटनाहरू घटाउन थाल्ने या चुनावमै तर्साउन थाल्ने स्थिति आयो भने त्यो चाहिँ एकदमै के हुन्छ, शान्ति सुरक्षाको लागि चाहिँ अप्रिय स्थिति आउन सक्छ। त्यसो कारणले अब यसलाई चाहिँ यी जुन कैदीबन्दीहरूलाई चाहिँ पक्राउ गर्ने र चाहिँ हतियार बरामद गर्ने कुरा चाहिँ एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। यो सुरुदेखि नै अब यो समय एकदम भड्किसकेको छ।
यो छोटो समयमा सम्भव होला त?
अब मेरो आशय के हो भने पहिलादेखि नै यसलाई चाहिँ मेन अभियानकै रूपमा चाहिँ लानु पर्थ्यो कि ताकि ती सबै चाहिँ कन्ट्रोलमा आउन सकुन् होइन। त्यस कारणले अब यो चुनौती छ। मलाई लाग्छ अहिले जुन सुरक्षा योजना बनाएर सुरक्षाकर्मीहरू लागिराखेकै अवस्था छ होइन, अब पक्राउ गर्ने क्रम पनि भइराखेको छ, तर के भने यिनलाई जिरो नै बनाउनु पर्ने अवस्था हुन्छ। मतलब
यो त अब नेपाल प्रहरीले पनि यति हामीले सार्वजनिक गर्यो, यति बरामद गर्यो भनेर स्पष्ट तथ्याङ्क पनि आइ नसकेको अवस्थामा र यहाँले पनि भनिसक्नु, अहिले हामीले बाहिर हेर्दाखेरि त्यति भिडभाड पनि देखिँदैन। भन्न खोजेको चाहिँ आम पब्लिकमा अझै पनि डरको अवस्था छ। यो डरै डरमा निर्वाचन हुँदाखेरि र आम मानिसले आफ्नो सुरक्षाको प्रत्याभूति नहुन्जेलसम्म भोट हाल्न जाँदाखेरि त यो चुनाव भएको त अर्थ पनि त नहोला नि, होइन
अब यसलाई चाहिँ दुईटा पाटोमा हामीले हेर्नुपर्छ होइन। एउटा चाहिँ सुरक्षा निकायहरूले योजना बनाएर आफ्नो कामहरू गरिराखेको छ, जस्तो चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने, अनि त्यहाँबाट चाहिँ त्यसलाई एनालाइसिस गर्ने, कहाँ ज्यादा चाहिँ असुरक्षा छ त्यसलाई हेर्ने, त्यसको अनुगमन गर्ने होइन, त्यो अपराधी व्यक्तिहरूलाई चाहिँ घटना घटाउन नदिने, घटना घटामा त्यसलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने लगायतका यावत कामहरू सबैबाट भइराखेको छ। त्यो कामलाई अझ प्रभावकारी बनाउनुपर्छ नम्बर एक होइन। दोस्रो कुरा चाहिँ के भने यो चुनावमा आम नागरिकहरूलाई आश्वस्त बनाउन चाहिँ सुरक्षाकर्मी मात्रै काफी होइन क्या। यसको चाहिँ जिम्मेवारी भनेको चाहिँ जुन अहिले चुनावमा भिडिरहनु भएको पोलिटिकल पार्टीहरूको पनि हो। पोलिटिकल पार्टीहरूले आफ्नो एजेन्डा लिएर चाहिँ चुनावमा जानुहुन्छ, यो के अरे उहाँहरूले चाहिँ चुनावमा जाने कुरा ठिक छ होइन। त्यो जाँदाखेरि चाहिँ आम मतदाता जो छ होइन, मतदाताहरूमा चाहिँ सुरक्षाको अनुभूति दिनको लागि उहाँहरूको समन्वय पनि आवश्यक छ। उहाँहरूले अब अहिले एउटा मैले ग्याप देखेको, त्यसमा आइस ब्रेक गर्नुपर्छ भन्ने मलाई लाग्छ कि चुनावमा चाहिँ आफ्नो आफ्नो एजेन्डा लिएर गए पनि
तर राजनीतिक दलहरूले
केन्द्रीय लेभलमा राजनीतिक दलहरूले बेला बेला सर्वदलीय बैठकहरू गर्ने, जिल्ला लेभलमा पनि त्यहाँको सिडिओ साहबहरूले सबैलाई बोलाएर बेला बेला चाहिँ सँगै राखिदिने, अर्थात् आम मतदाताले हेर्दा ए माथि त मिलेकै छन् है, तल मिलेकै छन्, हामी सुरक्षामा चाहिँ के भने हामी आश्वस्त छौँ, मिलेपछि तल द्वन्द्व हुँदैन भन्ने कुरा त्यो मेसेज जान्छ आम पब्लिकमा। यदि माथि चाहिँ त्यो कुरो चाहिँ अभाव भइदियो भने चाहिँ कार्यकर्ताहरू उग्र भएर झन् भिडन्त गर्ने होइन, एकअर्कोमा रिस पोख्ने त्यो स्थिति आउँछ। भनेको मतलब पोलिटिकल पार्टीहरूले समन्वय गर्ने होइन, त्यस्तो किसिमको चाहिँ मिटिङहरू गरेर आम पब्लिकले चाहिँ त्यो अनुभूति गरे भने, त्यो देख्यो भने चाहिँ सुरक्षा चुनौती पनि क्रमशः कम हुन्छ।
राजनीतिक रूपमा होइन, प्राविधिक रूपमा र यो अपराधिक दृष्टिकोणले हेर्दाखेरि आम मानिसले निर्धक्कसँग आफ्नो भोटाधिकारको प्रयोग गर्न पाउन सक्ने अवस्थामा अझै पनि संशय छ।
अझै संशय छ, त्यसलाई चिर्दै लानुपर्छ। र आम मतदाता अहिले चाहिँ हामीले चाहिँ जुन जुलुसको रूपमा भेला भएको अब सीमित मान्छेहरू देखिन्छ, तर अधिकांश मान्छे त अहिले घरमा बसेर मौन बसेर होइन, घरमै रहेर चुनावको बेला चाहिँ म यसमा चाहिँ भोट हाल्छु भनेर उहाँहरू छलफलमा हुनुहुन्छ। र त्यो गरिरहँदा चाहिँ उहाँहरूको अपेक्षा के छ भन्दा शान्तिपूर्ण होस् है, हामी शान्तिपूर्ण रूपमा भोट हाल्न पाइयोस् भन्ने त अपेक्षा सबैको छ नि त, भोट हाल्न पाइयोस्।
यो त देशैभरि हुनुपर्ने अवस्था भयो नि त।
हो
यो जो 475वटा मतदान स्थल रहेका छन्, यो 475वटै मतदान स्थलमा चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ हुनु पर्यो।
हो, हुनु पर्यो। त्यो आश्वस्तता चाहिँ निर्वाचनमा खटिने जुन चाहिँ सुरक्षाकर्मीहरू र पोलिटिकल पार्टीहरूले पनि अर्थात् आम नागरिक समाजले पनि र जो चाहिँ अनुगमनमा खटिने चाहिँ ह्युमन राइट कर्मीहरूले पनि त्यो माहौल चाहिँ एउटा सौहार्द्रताको माहौल होइन, त्यो खालको पनि सँगै क्रिएट गरेको खण्डमा सुरक्षा चुनौतीहरू कम हुन्छन्। आम मतदाता चाहिँ के भने उनीहरूलाई अनुभूति हुन्छ कि शान्तिपूर्ण हुने रहेछ है भन्ने एउटा अनुभूति दिलाउन सकिन्छ। त्यो गर्दा
यो छाँट चाहिँ कतिको देखिन्छ त त्यो त?
अब यो हुनुपर्ने हो। फाटाफुट्टा रूपमा हामीले देखिराखेका छौँ, कतिपय चाहिँ दलका उम्मेदवारहरू सँगै नाचेको पनि देखेका छौँ, सँगै चाहिँ अब छलफलमा बसेको पनि देखेका छौँ। तर यो क्रम चाहिँ अझ बढ्नुपर्छ होइन। जति चुनाव नजिकैदै गर्दाखेरि द्वन्द्व चाहिँ दलहरूबिचको द्वन्द्व चाहिँ झन् बढ्दै गयो भने चाहिँ त्यसले चाहिँ असुरक्षा जन्माउँछ होइन। त्यो नगर्नको लागि चाहिँ एउटा चाहिँ होला आफ्नो आफ्नो एजेन्डा होला चुनावमा जाने, तर शान्ति सुरक्षा त सबैको साझा विषय हो नि त होइन। हामी शान्तिपूर्ण रूपमा जाउँ, हामी निष्पक्ष रूपमा चाहिँ चुनाव हुने कुरामा सहयोग गरौँ भन्ने त साझा भावना हो नि त, सबै दलको त्यो कुरा हो नि त। त्यो कुरामा चाहिँ साझा टेबलमा बस्ने, त्यसरी देखिने र आम नागरिकमा पनि त्यो आश्वस्त बनाउने काम चाहिँ दलहरूले पनि गर्नुपर्छ।
यहाँले अघि चुनौतीको कुरा गर्दाखेरि खुला सिमानाको पनि विषयमा कुरा उठाउनुभयो।
हजुर।
अहिले सुरक्षाको मापदण्ड अनुसार हेर्दाखेरि सीमा या सीमा क्षेत्रमा या बोर्डर साइडहरूमा जति टाइट गर्नुपर्थ्यो, जति कडाइ गर्नुपर्थ्यो, त्यो किसिमको गरेको देखिँदैन। अहिले पनि बेला बेलामा समाचारहरू आइरहेको हुन्छ, हात हतियार भित्रिएको कुराहरू पनि आइरहेका हुन्छन्। विगतमा पनि हात हतियार भित्रने कुराहरू पनि आइरहेका थिए र नम्बर प्लेट नभएका गाडीहरू पनि आउँदै गरेको भनेर हामीले अहिले पनि कतिपय कुराहरूमा बाहिरको आवाजहरू, समाचारहरू आइरहेको अवस्था छ। यो अवस्थामा अहिलेको सरकारले त्यसो गरेको देखिएको छैन। अब अवैध हात हतियार रहेको पनि होला। र अस्ति भर्खरको कुरा गर्दाखेरि पनि वीरगन्जमा हिन्दू र मुस्लिम समुदाय बीच झडप पनि भयो, त्यो अवस्थामा गोली हानाहान पनि भयो। वीरगन्जमा अवैध हात हतियार लुकाएको ठाउँमा प्रहरीले छापा मार्दाखेरि त्यहाँ पनि गोली चलेको अवस्था छ। मैले भन्न खोजेको यो सीमा नाका वरिपरि त अझै पनि त्रासको वातावरण छ होइन? अब यो अवस्थामा चुनावमा जान या भोटमा जाँदा त डरै हुने अवस्था भयो नि त।
अब त्यो डर हटाउनको लागि अघि नै मैले भने जुन सीमा अपराधहरू, सीमामा हुने चाहिँ चुनौतीहरूलाई अहिले विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने अब अहिले सबै सुरक्षाकर्मी चुनावमा लागेको बेला जो सीमा अपराध घटाउने तत्त्वहरू जुन छन् होइन, सीमा तस्करी बढाउने तत्त्वहरू जुन छन्, ती चाहिँ यही मौका चाहिँ उनीहरूले चाहिँ खोजिराखेको हुन्छ कि यही बेलामा चाहिँ तस्करी गरौँ, यही बेलामा चाहिँ अपराध गरौँ भन्ने त्यो स्वाभाविक हुन्छ। त्यस कारणले त्यो हेरेर चाहिँ अब सुरक्षालाई पनि अहिले जे छ, जुन कमी कमजोरी छ भने त्यसलाई फेरि पुनर् एसेसमेन्ट गरेर होइन, सीमा सुरक्षाको चाहिँ के छ त, कमी कमजोरी के छ त, सम्बन्धित सुरक्षा निकायहरू बसेर त्यसलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ कि यदि त्यसलाई सुरक्षा स्थिति कमजोर भन्दै गयो भने भोलि त्यसले एकदमै समस्या ल्याउन सक्छ। त्यसैले जुन यहाँले भनेको कुरा नै यदि सही रहेछ भने चाहिँ यसलाई सुरक्षा नेतृत्वले विशेष ध्यान दिएर होइन सीमा सुरक्षा चाहिँ टाइट गर्नुपर्छ भन्ने कुरामा लाग्नुपर्छ। र त्यहाँको जिल्ला प्रशासन कार्यालय जुन चाहिँ सीमावर्ती जिल्लाका सिडिओ साहबहरूले पनि अब अहिलेबाट चाहिँ त्यो समन्वय गर्ने होइन, सुरक्षा निकायबिच पनि समन्वय दह्रो हुनु पर्यो र सुरक्षा निकायभन्दा अरूसँगको पनि समन्वय गर्नु पर्यो। र अर्को भनेको सीमा पारीको प्रशासन जुन छ उनीहरूसँग पनि अहिले नै मिटिङहरू गरेर उनीहरूबाट हुने आपराधिक कुराहरूलाई चाहिँ रोक्ने कुरामा त्यहाँ पारीको सुरक्षाकर्मीसँग पनि त्यो खालको छलफल हुनु पर्यो होइन। जस्तो हिजो अस्ति मात्रै पनि एमएलए भन्छ क्या, म्युचुअल लिगल चाहिँ एसिस्टेन्स सम्बन्धीको एउटा सम्झौता नेपाल र भारतबिच भएको छ यहाँ होइन। त्यो भनेको एउटा राम्रो कुरा हो, ताकि त्यो कार्यान्वयन गर्दा के हुन्छ भने हामीले उताका अपराधीहरू पनि यता ल्याउने र यताको पनि उता पठाउने खालको बाटो खुलेको अवस्था छ। भनेपछि अब त्यो एउटा माहौल, त्यो पनि एउटा पोजिटिभ माहौल हो भने अब तत्काल निर्वाचनकै कुरा गर्दा चाहिँ हामीले एकदमै एग्रेसिभली त्यहाँ परिचालन गरेर आपराधिक तत्त्वलाई पूर्णतः निरुत्साहित गराउनु पर्ने चाहिँ अहिले आवश्यकता हो। त्यो
दलहरूको उत्तरदायित्व भूमिका पनि रहनुपर्छ भन्ने अर्को पाटो।
दलको चाहिँ के छ भने आम रूपमा हामी सबै दलहरू सौहार्दपूर्ण रूपमा चुनावमा लागेका छौँ भन्ने मेसेज आम नागरिकमा दिन जरुरी छ।
यहाँले 2072 सालको निर्वाचनमा को पनि नेतृत्व गरिसक्नु भएको छ, 74 साल 79 सालको पनि निर्वाचनमा खटिसक्नु भएको अवस्था छ र विगतको निर्वाचन हेरेर र अहिलेको निर्वाचन त हामीले फरक छ भनेर कुरा गरिरहँदाखेरि यो प्रहरीहरू चाहिँ कसरी मुभ हुनुपर्छ?
अब विगतको तुलनामा अब अहिले जस्तो प्रहरीको चाहिँ मनोबल अलिकति घायल भएको अवस्था छ होइन, तर त्यति हुँदैमा प्रहरी एकदमै घायल छ भन्न सकिँदैन, किनभने बिस्तारै मनोबल बढ्दैछ। अब यहाँलाई भनौँ नेपालको इतिहासमै प्रहरी 2012 सालमा स्थापना भएदेखि अहिलेसम्मका सबै राजनीतिक उतार चढावहरू, सबै खालका घटनाहरू, ठुल्ठुला चाहिँ भूकम्प होइन, त्यस्ता विपदजन्य घटनाहरूमा पनि प्रहरीले आफूलाई चाहिँ जिम्मेवारीमा चाहिँ उभ्याएर काम गर्दै आएको छ। अब अहिले यो अवस्था, यो अस्तिको घटना, जेनजी घटनामा पनि केही हतोत्साहित छन्, तर बिस्तारै उनीहरू चाहिँ अगाडि बढ्दैछन्। त्यसैले अब प्रहरीले चाहिँ यो चुनावको सम्बन्धमा चाहिँ जे जति जनशक्ति छ होइन, जस्तो अहिले चाहिँ सपोर्टिङमा चाहिँ म्यादी प्रहरी अथवा अहिले निर्वाचन प्रहरी भनिन्छ, उनीहरू चाहिँ गत निर्वाचनमा 1,15,000 प्लस थियो भने अहिले चाहिँ 1,33,000 प्लसको उसमा चाहिँ तिनीहरू पनि आउँदैछ, थपिएको छ होइन। अब उनीहरूलाई पनि कमान्ड गरेर फेरि उनीहरूलाई के छ भने कमान्डको पनि एउटा चुनौती हो। मैले अघि चुनौतीको कुरा गरेर एउटा चाहिँ सुरक्षा प्रमुखले आफू मातहतकालाई कमान्ड गर्ने कुरा पनि महत्त्वपूर्ण। त्यसमा पनि जो निर्वाचन प्रहरी अहिले समाजबाट भर्खर ल्याइएको छ उनीहरूलाई पनि हाम्रो व्यावसायिक ट्र्याकमा हिँडाउन पनि एउटा चुनौती छ, किनभने गत चुनावतिर चाहिँ बर्दियातिर पनि नाराबाजी भएको छ होइन, जिम्मेवारी छोडेर चाहिँ यताउति लाग्ने, त उहाँहरूलाई पनि एउटा चाहिँ मिसनमा चाहिँ सही ट्र्याकमा हिँडाउन सुरक्षा कमान्डरको महत्त्वपूर्ण जिम्मेवारी हो। र उहाँहरूलाई चाहिँ जुन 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 चाहिँ चुनौती हुन्छ, जस्तो निर्वाचन पूर्वको अवस्थामा गस्ती पेट्रोलिङमा परिचालन गर्ने, निर्वाचनको टाइममा मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा लगाउने र निर्वाचनभन्दा पछाडि चाहिँ जुन मत बाक्साहरू चाहिँ लाने बाटोको सुरक्षा अनि गणना स्थलको सुरक्षा, यी लगायतका सबै पेरिफेरीमा उनीहरूलाई सही रूपमा चाहिँ लानुपर्छ। र त्यसमा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा अहिले जति पनि सुरक्षा कमान्डरहरू, एरिया कमान्डर होस्, जिल्ला कमान्डर होस् या केन्द्रमा पनि सबैले चाहिँ म्याक्सिमम् इन्फर्मेसन लिने गर्नु पर्यो, दिनदिनैको इन्फर्मेसनमा अपडेट हुनु पर्यो र ती प्राप्त इन्फर्मेसन विश्लेषण गरेर अब के हुन सक्छ त भनेर अनुमान, सही रूपमा अनुमान लगाउन सक्नु पर्यो। यदि इन्फर्मेसनमा हामी चाहिँ चुक्यौँ भने त्यो चाहिँ एकदम डेन्जर हुन्छ। त्यसैले मोस्ट इन्फर्मेटिभ भएर परिचालन गर्नु पर्यो र दुई दुई दिनमा, चार चार दिनमा चाहिँ एउटा होल सेक्युरिटीको एसेसमेन्ट पनि गर्नु पर्यो, एसेसमेन्ट गर्नु पर्यो। जस्तो हामी होल बडी चेकअपमा 6 महिना 1 वर्षमा जान्छौँ, त्यसै गरी अहिले चुनावलाई केन्द्रित गरेर के चाहिँ गर्नु पर्यो सुरक्षा प्रमुखहरूले भने कि आफ्नो जिम्मेवारी एरियाको एसेसमेन्ट के छ त, होइन, 4 दिनमा 5 दिनमा होल एसेसमेन्ट गरेर अनि कहाँ के चाहिँ अपुग छ त, होइन, कहाँ चाहिँ ग्याप छ त, त्यसलाई तत्काल म्यानेज गर्ने, परिचालन गर्ने, त्यो कुरामा ध्यान दिनुपर्छ।
जेनजी घटनामा जति पनि क्षतविक्षत भए, आक्रमण भए, मान्छे मारिए होइन, त्यो दुवैतर्फबाट पनि भयो होइन, प्रहरीहरूको पनि ज्यान गएको अवस्था छ। यो अवस्थामा जति भौतिक आक्रमण भए, सामानहरू, हात हतियारहरू, आफ्नो कपडाहरू सबै लुटिएर कुन स्थितिमा पुर्याइएको थियो, त्यसले गर्दाखेरि यो 6 महिनाको अवधिमा उनीहरूको मनोबलहरू चाहिँ माथि उक्सिसकेको हो भनेर भन्न खोज्नु भएको हो यहाँले। नभए अर्कोतर्फ चाहिँ चुनावी दृष्टिकोणमा हेर्दाखेरि चाहिँ व्यक्तिगत रिसिपी पनि हुन सक्ने पनि त हुन सक्छ नि।
अब यो सबै खालका चुनौतीहरू सुरक्षाकर्मीमा हुन्छन् नि, होइन। हामीले हिजो माओवादी द्वन्द्वमा पनि भोगेकै हो, मधेस आन्दोलनमा पनि भोगेको हो, होइन। अब अहिले यसमा पनि विभिन्न खालको चुनौतीहरू हुन्छन्। त्यो प्रहरीको मनोबल स्ट्रङ भएको हुनुपर्छ। प्रहरीलाई चाहिँ दच्काउने हेप्ने गर्नु हुँदैन, होइन। प्रहरी भनेको कानुनको रक्षक हो र त्यस मानेमा सरकारले पनि अब हिजो चाहिँ जेनजी आन्दोलनमा हतोत्साहित भएको प्रहरीलाई केही न केही चाहिँ प्याकेजहरू घोषणा गरेर उसको मनोबल उकास्नु पर्थ्यो, होइन। त्यो भइदिएन, त्यो दुःखद कुरा हो। किनभने टोल टोलमा आफै पैसा उठाएर नागरिकहरूले माया गरेर प्रहरीलाई चाहिँ संरक्षण गरेको अवस्था छ अहिले। अब यी कुराहरूमा अहिले धेरै नगइकन अब जुन प्रहरीको सुरक्षाको मिसन जुन छ निर्वाचनको, निर्वाचनमा खटिसकेको प्रहरीलाई अब यो प्याकेज ऊ प्याकेज भन्दा पनि निर्वाचनमा खटिँदा उसलाई चाहिने साधन स्रोतहरू जुन सवारी साधनका कुरा छन्, मोटरसाइकल, अब अधिकांश गाउँ एरियामा मोटर पुग्छ, मोटरसाइकल पुग्छ, त्यहाँ कुनै घटना घट्यो भने तत्काल प्रहरी पुग्नुपर्ने हुन्छ। प्रहरी पुगेन भने नागरिकले क्वेसन गर्छ, त्यहाँ नारा जुलुस नै हुन्छ प्रहरी टाइममा आएन भनेर। त्यस कारण त्यो प्रहरीलाई साधनहरू पर्याप्त दिनुपर्छ, होइन। जो अहिले हामीले सुनेका छौँ बाहिरको सहयोगले पनि साधनहरू आएको छ, यहाँभित्रका पनि साधनहरू छन्, भनेपछि त्यसको उचित वितरण हुनु पर्यो, होइन। कुनै निकायको नाममा धेरै साधन चाहिँ राखौँ, प्रहरीलाई चाहिँ थोरै दिउँ भन्ने मानसिकता पनि हामीले यदाकदा अनुभव गरेका हौँ। तर प्रहरीलाई पर्याप्त सवारी साधन दिनुपर्छ। त्यो भयो भने पनि अहिले चुनावको लागि उसको मनोबल त्यसै उठ्छ नि, होइन।
पर्याप्त सवारी साधन या यातायात भन्दाखेरि पनि फेरि व्यवस्थापन पनि त फेरि उत्तिकै चुनौतीपूर्ण पनि होला नि त।
पर्याप्त सवारी साधन दिनु पर्यो।
जस्तो विगतका चुनावभन्दा त यो चुनावमा त धेरै सवारी साधनहरू, यातायातका साधनहरू थपिएको अवस्था पनि छ।
थपिएको अवस्थालाई अब सबैलाई नपुग्ने अवस्था भए पनि माइन्युटली हेर्नु पर्यो कि कहाँ चाहिँ ज्यादा आवश्यक छ त, होइन, कहाँ चाहिँ वास्तवमै आवश्यक छ त भन्ने कुरा छुट्याएर त्यो किसिमले वितरण गर्ने र ताकि कहीँ घटना घट्यो भने चाहिँ तत्काल पहुँच पुगोस्। प्रहरी मुभमेन्ट गरिरहने गाडीमा भने नागरिकलाई पनि एउटा सुरक्षा अनुभूति हुन्छ, त्यो कुरामा ध्यान दिनुपर्छ।
सरकारले निर्वाचन स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण, भयरहित वातावरणमा हुन्छ भन्दाखेरि पनि राजनीतिक दलका ठुल्ठुला नेताहरूले भाषण गर्दाखेरि अझै पनि चुनाव चाहिँ भयरहित वातावरणमा हुन सक्नेमा चाहिँ आशंका व्यक्त गरिरहेका छन्, किन होला त?
अब यो चाहिँ अब कतिपय घटनाहरूले गर्दा राजनीतिक पार्टीमा त्यो आशंका हुनु स्वाभाविक हुन्छ, होइन। तर ध्यान दिनुपर्ने कुरा के छ भने यो निर्वाचन भनेको आम नागरिकको सरोकारको विषय हो र आम नागरिकको सरोकार भनेको पनि निर्वाचन चाहिँ भयरहित निष्पक्ष हुनुपर्छ। निष्पक्ष निर्वाचन भएर जनताले चाहिँ भयरहित वातावरणमा चाहिँ मत हाल्न पायो भने सही उम्मेदवार छनौट हुन सक्छ, होइन, सही पार्टी छनौट हुन सक्छ र त्यसले चाहिँ भोलि चाहिँ देशको लागि केही गर्छ भन्ने चाहिँ नागरिकको जुन अपेक्षा छ त्यो मुताबिक निर्वाचनलाई चाहिँ एकदमै पूर्वाग्रह रहित तटस्थ बनाउनु पर्ने हुन्छ। यदि निर्वाचन तटस्थ हुन सकेन भने त्यहाँनिर चाहिँ असुरक्षा पनि बढ्छ, सुरक्षा चुनौती पनि बढ्छ, सम्पन्न गर्नलाई गाह्रो पर्छ। त्यस अर्थमा म भन्दैछु कि निर्वाचनमा खटिने कर्मचारी पनि एकदमै तटस्थ हुनु पर्यो, खटाउने कमान्डर पनि तटस्थ हुनु पर्यो, होइन?
यो अघि हजुर।
निर्वाचनमा फिल्डमा खटिएको कोही कर्मचारी चाहिँ यताउति टिल्टेड भयो भने त्यो निर्वाचन सम्पन्न गर्नलाई बहुत गाह्रो पर्छ। त्यसैले मूल मन्त्र के हो भने तटस्थ भएर काम गर्नु पर्यो, व्यावसायिक भएर काम गर्नु पर्यो।
यहाँले कर्णाली प्रदेश प्रमुख भएर पनि कार्य गरिसक्नु भएको छ। धेरै हिमाली जिल्लाहरूमा पनि अहिले चुनाव हुँदैन या हुन सक्ने मौसमको कारणले गर्दाखेरि हुँदैन भनिरहेछन्। अब देशैभरि एकै दिनमा निर्वाचन सक्नुपर्ने बाध्यता पनि छ। विकटका जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा अवस्था के छ, के पाउनुभएको छ यहाँले?
अब यसलाई चाहिँ जस्तो म त्यहाँ कर्णाली प्रदेश प्रमुख भएर रहँदा पनि चिसोको मौसममा हामीले चाहिँ 18वटा जति प्रहरी इकाइहरू चाहिँ तल मर्ज गरेको थियो, होइन, चिसोमा बस्न नसकेर। अब अहिले लगभग अहिले त्यही अवस्था नै छ, चिसोकै वातावरण छ। तर पनि यसलाई चाहिँ अब म्यानेज गर्ने, अब चिसोमै पनि चाहिँ यसलाई चाहिँ म्यानेज गरेर लानुपर्छ भन्ने किसिमले अहिले योजना बनेको छ। र त्यसरी मलाई लाग्छ अलिकति दुःख कष्ट सहेर पनि निर्वाचन अगाडि बढ्ला। र अर्को कुरो चाहिँ अहिले मैले पाएको चाहिँ 148 स्थान ठाउँमा चाहिँ अहिले हेलिलिफ्टको व्यवस्था पनि भनेर सुरक्षा योजनामा छ भन्ने मैले पाएको छु। त्यो विभिन्न सेन्सिटिभ ठाउँहरूमा हेलिलिफ्टबाट पनि त्यो चाहिँ अब के भन्छ मत बाक्साहरूलाई चाहिँ ओसार पसार गर्ने या कहीँ आपद विपद पऱ्यो भने त्यसलाई चाहिँ उद्धार गर्ने त्यो कामहरू गर्न सकिन्छ। र यो अहिले नेचुरल जुन कुरा छ अब त्यसलाई चाहिँ सहँदै भए पनि त्यसमा चाहिँ निर्वाचनको सुरक्षा व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर, यहाँले प्रहरीहरू पनि प्रविधि मैत्री हुनुपर्छ या सामाजिक सञ्जालको दुरुपयोग गर्न हुँदैन भनेर डिजिटलाइजेसनको कुराहरू पनि उठाउँदै आउनुभएको छ। यसको विषयमा थोरै भनिदिनुहोस् न, के हुनुपर्छ, के भइरहेको छ?
अब अहिले हजुर, अब अहिले चाहिँ विश्वमै एउटा चाहिँ के भने डिजिटलले गर्दाखेरि चाहिँ एउटा गाउँमा परिणत भएको छ, होइन, एउटा परिवार जस्तै भएको छ भनौँ। अब यो अवस्थामा हामी नेपालको मान्छेहरू पनि IT friendly हुनुपर्छ, आइटीमा जानेको हुनुपर्छ, होइन। यो चाहिँ जुन डिजिटलले चाहिँ राम्रो कुराहरू पनि गरिराखेको छ भने यसबाट नराम्रा कुरा पनि निम्ति राखेको छ। अब नराम्रो कुराहरू चाहिँ आम नागरिकले नबुझ्न सक्छन्, त्यसकारण नागरिकहरूमा डिजिटल साक्षरता आवश्यक छ। उनीहरूले यो नराम्रो भन्ने चिन्नु पर्यो। अनि त्यो कतिपय आपराधिक घटना घट्न सक्छ, नजानी नजानी पनि नागरिकहरू साइबर अपराधमा फँसेको स्थिति छ, त्यसबाट चाहिँ सजग गराउनु पर्यो, साइबर सेक्युरिटी फैलाउनु पर्यो, होइन। अनि अर्को भनेको हामीले डिजिटल सेवालाई हामी विस्तार गऱ्यौँ भने जस्तो चाहिँ प्रहरीले दिने सेवा पनि हामी केही मात्रामा अहिले डिजिटलाइज भइरहेको छ। अझ पूर्ण रूपमा गर्नको लागि चाहिँ सरकारले नै त्यसको चाहिँ नीति बनाउनु पर्यो, होइन। डिजिटल चाहिँ डिजिटलाइज गर्नको लागि चाहिँ बजेट छुट्याउनु पर्यो। अहिले मैले हिजो मात्रै चाहिँ केही दलहरूको अहिले घोषणा भएका चाहिँ जुन चाहिँ राजनैतिक दलका घोषणापत्र हेरेको थिएँ, मलाई अलिक दुःख लागेको कुरो के भने उहाँहरूले चाहिँ जुन डिजिटलाइजेसनको कुरालाई चाहिँ हल्का डेन्टिङ पेन्टिङ मात्रै गरेको भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा चाहिँ अब सुरक्षाको कुरो त घोषणापत्रमा त्यति बोलेकै पनि छैन। सुरक्षा भनेको मुलुकको सबभन्दा ठुलो कुरा हो, होइन।
अहिलेको त झन् पहिलो समय।
अब प्रहरीलाई कसरी स्ट्रङ बनाउने हो त, होइन, आन्तरिक सुरक्षा कसरी मजबुत बनाउने हो त, बाह्य चाहिँ असुरक्षाबाट देशलाई कसरी बचाउने हो त, यो महत्त्वपूर्ण कुरा हो नि त। अब यस सम्बन्धी घोषणापत्रहरू मैले केही देखेको छैन। अझ सुरक्षा अब के छ, सुरक्षा चुनौती यसरी बढिया छ कि अब डिजिटल थ्रेटहरू, साइबर थ्रेटहरू छ धेरै उसमा, होइन, फाइनेन्सियल सेक्टरमा त्यस्तै छ,
अब त यो झन् जति चुनाव नजिकै जान्छ उति यसको त झन् दुरुपयोग या चुनौती पनि बढ्दै जाने पनि होला।
बढ्दै जान्छ। अब अहिले भन्नुहुन्छ भने हामी हिजो चाहिँ जुन लाइभ भिडको चाहिँ म्यानेज गर्थ्यौँ, म्यानुअल भिड म्यानेज गर्थ्यौँ भने अब डिजिटल भिड देखा परेको छ। त्यो डिजिटल भिड चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। त्यो कन्ट्रोल गर्ने चाहिँ अब जुन सुरक्षा निकायहरू डिजिटल्ली साक्षर हुनु पर्यो, उनीहरूलाई ज्ञान सिपहरू हुनु पर्यो, त्यो किसिमको टुल्सहरू चाहियो, अहिलेको अपडेटेड चाहिँ अब टुल्सहरू पनि यहाँ हुनु पर्यो र त्यसले गर्दा चाहिँ त्यसलाई कन्ट्रोल गर्दै जानुपर्ने हुन्छ। तर यी यावत चाहिँ विषयहरूमा चाहिँ मैले सरस्वती घोषणापत्रहरू हेर्दा कसैका घोषणापत्र पनि यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ उल्लेख गरेको पाएको छैन, एउटा दुःखद कुरा हो।
जनतालाई झुक्क्याएर भोट लिने मात्रै उनीहरूको घोषणापत्र सार्वजनिक गरिएको छ।
अब यो त उहाँहरूको विषय हो, तर मैले झट्ट चाहिँ सुरक्षाको मानेमा हेर्दा अरू अरू विषयहरू उहाँले लेख्नु भएको छ, सुरक्षा विषयमा चाहिँ मैले पाइनँ। यो हुनुपर्छ र आगामी चाहिँ दिनहरूमा सरकारले सुरक्षालाई मजबुत बनाउने कुरा, होइन, कानुनी रूपमा पनि चाहिँ मजबुत बनाउने, साधन स्रोतले पनि मजबुत बनाउने, दक्षताले पनि मजबुत बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली सेनाको भूमिका पनि अझ धेरै महत्त्वपूर्ण छ यसमा। यहाँको दृष्टिकोणबाट कसरी अगाडि बढ्नुपर्छ? छोटोमा आन्सर चाहिँ अन्तिम प्रश्न पनि हो।
होइन, सेना
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको।
चुनाव सम्पन्न गर्नको लागि चारवटै सुरक्षा निकायहरू, होइन, नेपाल प्रहरी, एपिएफ, एनआइडी, आर्मी, उनीहरूले आफ्नो आफ्नो चाहिँ तोकिएको टास्क पनि गर्ने र आपसमा समन्वय पनि एकदम कङ्क्रिट समन्वय आवश्यक छ। समन्वय भएन भने गाह्रो पर्छ, किन भन्दा इन्फर्मेसन सेयरिङका कुरा आउँछन्, परिचालनका कुराहरू आउँछन्, अनि एकदमै रिस्की अवस्था आयो भने त्यसलाई म्यानेज गर्ने कुराहरू हुन्छन्। त्यस कारणले चाहिँ आपसी समन्वय एकदमै मजबुत बनाउनुपर्छ, एकअर्कामा सेयरिङ गर्नुपर्ने हुन्छ र सबैको चाहिँ साझा मिसन के हो भन्दा चुनाव सुरक्षित बनाउने हो नि त, त्यो बमोजिम जानुपर्ने हुन्छ। मलाई लाग्छ विगतका चुनावमा पनि त्यो भएकै छ।
मैले यसमा छोटो प्रश्न फेरि क्रस क्वेसन गर्न चाहेँ।
समन्वय नै
अहिले स्थिति के भयो भने प्रहरीले जस्तो सुकै अवस्था आयो या प्रहरीमाथि नै आक्रमण भयो भने नि गोली चलाउन सक्ने अवस्था छैन के? छ त यो अवस्था हुन्छ त?
यो यस्तो, यो चाहिँ के भ्रम छ भने जस्तो प्रहरीलाई हतियारै लुट्न थाल्यो, प्रहरीलाई जिउ नै खतरा पारो भने उसले गोली चलाउन सक्छ।
तर आम मानिसको नजरमा अहिले त प्रहरी गिरेको छ नि त, उसको मनोबल गिरेको छ आफ्नो ठाउँमा छ, तर आम मानिसले हेर्दाखेरि, साधारण मानिसले एकतर्फी रूपमा हेर्दाखेरि त प्रहरी गलत देखिएको छ नि त। अब यो अवस्थामा त्यो सिचुएसन आयो भने गोली चलाउन सक्ने अवस्थामा छ कि छैन?
सक्छ। दुईटा कुरा, एउटा त उसको जिउ ज्यानै खतरा भयो, हतियारै लुट्न आँटो, उसले गोली चलाउन सक्छ। दोस्रो कुरा दङ्गा फसाद भएर अब त्यहाँ चाहिँ सिलसिलेवार
प्रहरीको नजरबाट हेर्दाखेरि यसलाई सामान्य मानिन्छ?
यसलाई सामान्य भन्नाले कुन कुरालाई?
गोली चलाउन सक्ने अवस्थालाई।
होइन, गोली चलाउने भनेको उसको जिउ नै जखम हुन आँटो, हतियार लुट्न आँटो भने त उसले चाहिँ अब उसलाई त कानुनले अधिकार दिएको छ नि त, त्यो कानुन बमोजिम जाने, उसले विवेकले गर्ने होइन नि त। कानुन बमोजिम उसले हतियार सेभको लागि, जिउ ज्यान सेभको लागि त्यो गर्न सक्छ, एउटा पाटो। दोस्रो भनेको चाहिँ प्रत्येक चाहिँ जिल्ला प्रशासन जुन सुरक्षा निकाय हुन्छ, सुरक्षा समिति हुन्छ, त्यहाँ चाहिँ त्यो दङ्गा फसाद भयो भने त्यहाँ सिलसिलेवार बल प्रयोगको कुरा चाहिँ त्यहीँको सिडिओ, त्यहाँको सुरक्षा समिति उनको चाहिँ कुरा हो, उनको अधिकारको कुरा हो, जुन कुरो स्थानीय प्रशासन ऐनले नै लेखेको छ त्यो कुरा। त्यस्तो।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ।
हस्
आउँदो चुनाव, आउँदो निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा हुनेछ भनेर अपेक्षासहित यहाँसँग बिदा हुन्छु। नमस्ते।
हस्, नमस्कार।
दर्शकवृन्द, प्रिज्मा टकको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमका अतिथि पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी भीम ढकालसहित म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।